साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, तोरी खेतीमा चाहिँ यो हाम्रो तोरीको फुल झरिसकेपछि जब दाना लाग्न थाल्छ, दाना पर्न थाल्छ, त्यसमा हामीले विशेष ध्यान दिनुपर्छ। आफ्नो खेतको चाहिँ मोइस्चर चेक गर्नुपर्छ। यदि मोइस्चर कम छ भने हाम्रो दानाको जुन गुणस्तर हुन्छ त्यो राम्रो हुँदैन। हाम्रो दाना चाहिँ मसिनो हुन्छ, त्यसमा तेल पनि त्यति राम्रो पर्दैन। यसकारण मोइस्चर चेक गरिरहनु एकदम जरुरी हुन्छ। यदि मोइस्चर राम्रो छ, हजुरहरूको मलले राम्रो मल खाद दिनुभएको छ भने हजुरहरूको चाहिँ दानाको गुणस्तर चाहिँ एकदमै राम्रो हुन्छ र त्यो दानामा चाहिँ तेल पनि अत्यधिक पर्ने गर्दछ। यसकारण हजुरहरूले चाहिँ दाना पर्ने बेलामा विशेष ध्यान दिनुहोला। आफ्नो माटोलाई चेक गर्नुहोला, माटोमा कतिको चाहिँ नमी छ, कतिको मोइस्चर छ, त्यही अनुसारले चाहिँ सिँचाइ गर्नुहोला। यदि मोइस्चर छैन भने दाना लाग्ने बेलामा जब हरियो हरियो हाम्रो दाना हुन्छ त्यति बेला चाहिँ सिँचाइ गरिदिनुपर्छ। यदि मोइस्चर राम्रो छ भने सिँचाइको आवश्यकता पर्दैन। हजुरहरूले चाहिँ सिँचाइसँगै एउटा झोलमल आउँछ 05234 भन्ने, यसमा हजुरहरूको पोटास र यसमा फस्फोरस मिक्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दानाको उत्पादन चाहिँ एकदमै राम्रो हुन्छ र दानाको गुणस्तर पनि राम्रो हुन्छ, चमकदार दानाको उत्पादन हुन्छ। र यो खाद हजुरहरूले चाहिँ सिँचाइसँगै फाल्न सक्नुहुन्छ। र यसमा कीट फट्याङ्ग्रा भनेको यसमा विशेष गरिकन माहु भन्ने एउटा कीट हुन्छ, कीट फट्याङ्ग्रा, त्यसको आक्रमण बढी हुने गर्दछ। माहुले चाहिँ यो दाना लाग्ने भाग चुस्न थाल्छन्। अब ती चुस्ने कारणले गर्दाखेरि चाहिँ दानाको उत्पादन हाम्रो घट्ने गर्दछ। माहुको रोकथामको लागि हजुरहरूले चाहिँ समय समयमा स्प्रे गर्न सक्नुहुन्छ। यदि दुई पटक स्प्रे गर्नुहुन्छ भने हजुरको यो माहु भन्ने कीटाणुहरू जुन हुन्छ त्यो कन्ट्रोल हुन्छ। तर हजुरहरूले एउटा विशेष ख्याल गर्नुहोला, हामीले विषादीको स्प्रे गर्दाखेरि चाहिँ साझा पख अथवा बिहान मात्रै गर्नुहोला। माहुरी आएको बेलामा कहिले पनि विषादीको स्प्रे गर्नु हुँदैन। विषादीले गर्दाखेरि चाहिँ माहुरी मर्न सक्छन् र हाम्रो एउटा फुलबाट अर्को फुलमा जुन माहुरीहरू गएर परागसेचन गर्छन् त्यो परागसेचनको काम चाहिँ बन्द हुन्छ। यसले गर्दाखेरि हाम्रो उत्पादन एकदमै न्यून हुन्छ। यसकारण माहुरीलाई मार्नु हुँदैन। माहुरी भनेको किसानको साथी हो। माहुरीले गर्दाखेरि हाम्रो तोरीको उत्पादन चाहिँ राम्रो हुन्छ, परागसेचन राम्रो हुन्छ, बढी फुल लाग्छ र बढी दाना पर्ने गर्दछ। यसकारण हजुरहरूले चाहिँ विषादीको स्प्रे यदि गर्ने नै हो भने एकदमै बिहान माहुरी नआएको बेलामा अथवा साझा घाम नलागेको बेलामा चाहिँ हजुरहरूले स्प्रे गर्न सक्नुहुन्छ। र यसमा अरू कुनै खासै प्रब्लम हुँदैन। यसको खेती गर्न एकदम सजिलो छ। हजुरहरूले सानो सानो कुरामा ख्याल गरेर यसको खेती गर्नुहुन्छ भने उत्पादन चाहिँ राम्रो हुन्छ। र आजकल जुन मार्केटमा तेल आउँछ त्यसमा मिसावट पनि धेरै हुन्छ। यदि हामीले आफ्नो बारीमा अथवा आफ्नो खेतमा चाहिँ आफैलाई तोरी उत्पादन गर्छौँ, आफै त्यसको दाना निकाल्छौँ र मिलमा लगेर तेल निकाल्छौँ भने त्यो तेल एकदमै शुद्ध हुन्छ र त्यो तेल खानाले चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ। हामी मिसावटबाट चाहिँ बच्न सक्छौँ। र यस्तै कृषि सम्बन्धी भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।